रासोपा सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग कास्की अदालतद्वारा फिर्ता। रवि, जीवी र छवि विरुद्धको सहकारी ठगीको मुद्दा भने यथावत। केही मिडियाले चरित्र हत्या गर्न खोजेको भन्दै सांसद सुदन गुरुङद्वारा प्रेस काउन्सिलमा उजुरी दर्ता। 100 दिनसम्म सांसदका कुनै पनि कामको टिप्पणी नगर्ने रवि लामिछानेको भनाई। आफ्नो भूमिका र जिम्मेवारी पहिचान गर्दै निर्बाध रूपमा काम गर्न सांसदहरूलाई निर्देशन। रासोपाको महाधिवेशन प्रतिस्पर्धाका लागि खुल्ला रहेको जिकिर। अब राहदानी पाउन अझै सहज, 30 मिनेटमै आवेदन गर्न सकिने र भोलिपल्टै राहदानी प्राप्त हुने सरकारको दावी। नेकपा निकट मजदुर संगठनले सार्वजनिक जग्गामा बनाएको आफ्नो भवन भत्कायो, अन्य संगठनले भने महानगरलाई हस्तान्तरण गर्ने। देश र नागरिकलाई सुहाउँदो कानून निर्माणमा विधायकले ध्यान दिनुपर्ने सभामुख डोलप्रसाद अर्यालको भनाई। संविधान संशोधन बहसपत्रका लागि नागरिकसँग राय सुझावको माग। विकल्प बिनै जोखिमयुक्त बस्ती उठाउन नमिल्ने रासोपा सांसद इन्दिरा राणा मगरको भनाई। दक्षिण पूर्वी एसियाका अवैध अनलाइन स्क्याम सेन्टरमा फँसेका 687 जना नेपालीको उद्धार। निर्माण व्यवसायका समस्या समाधान गर्न सरकारलाई पूर्वाधार विकास समितिको निर्देशन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले भन्नुभयो, निर्माण क्षेत्रका समस्या समाधान गर्न सरकार तयार छ। कर्णालीलाई विकासको गति दिन सांसदहरूको माग। नेपाल विकासशील देशमा स्तरोन्नति हुने प्रक्रिया स्थगित। जनगुनासो सुनवाई र समाधानमा ऊर्जा मन्त्रालयको प्राथमिकता। सर्वोच्च अदालतले भन्यो, सोमबारसम्म दुर्गा प्रसाईको अनुसन्धान सक्नु। शिक्षा मन्त्री सस्मित पोखरेल र नेपाल भ्रमणमा रहनुभएकी बेलायती मन्त्री सीमा मल्होत्राबीच भेटवार्ता। भेटमा नेपाल र बेलायत बीचको लामो समयको कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल। जेठ 15 सम्म रिक्त रहेका भातृ संगठनहरूले नेतृत्व पाउने कंग्रेस सभापति गगन थापाको भनाई। कंग्रेसले कोशी सरकारको नेतृत्व चाँडै गर्ने उपसभापति विश्व प्रकाश शर्माको भनाई। एमालेको सचिवालय बैठकमा विद्या भण्डारीको जिम्मेवारीका विषयमा गहन छलफल। निजामती ऐन अन्तर्गत 36वटा नियम बनाउने अधिकार सरकारमै रहने प्रस्ताव। जेठ 14 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा। सरकारले वायु प्रदूषण, सवारी चाप, ट्राफिक जाम र इन्धनको बढ्दो मूल्य वृद्धिलाई कारण देखाउँदै सार्वजनिक सवारी साधनको नयाँ दर्ता रोक्यो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले दोस्रो पटक पाए विश्वासको मत। यारसा संकलन गर्न विद्यार्थी पाटन लागेपछि डोल्पाका विद्यालय बन्द। कैलालीमा तालिम गरेका सशस्त्रका 8 जवान बेहोस, हेलिकप्टरबाट गरियो उद्धार। क्यान्सर उपचारमा प्रयोग हुने अति आवश्यक औषधि अभावले देशभरका अस्पतालमा उपचार सेवा प्रभावित, बिरामीको अवस्था गम्भीर। 32 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान कायम राखेका कामेरिता शेर्पा काठमाडौँ फर्किए। विदेशीहरूलाई नेपाल चिनाउने आफ्नो उद्देश्य रहेको भनाई। सुदूरपश्चिम र लुम्बिनीमा गर्मी झनै बढ्ने, घर बाहिर ननिस्कन सुझाव। चीन र भारत जोड्ने कालीगण्डकी करिडोरको कोबाङ जोमसोम सडकको सम्झौता तोडियो। लहानमा मुसहर समुदायका 20 सुकुम्बासी परिवारले पाए पक्की घर। बुधबार सगरमाथा आरोहणको कीर्तिमानी दिन, एकै दिन 274 जनाले गरे सगरमाथाको सफल आरोहण। सगरमाथा शिखरमा 11 भारतीय महिला सुरक्षाकर्मी, भारत सरकारका गृहमन्त्रीले दिए बधाई। नेपाल मेडिकल काउन्सिलमा दर्ता नभएका व्यक्तिले आफू खुसी डाक्टर लेख्नेलाई 3 वर्षको कैद, दर्ता नभएकालाई 15 दिनभित्र हटाउन काउन्सिलको निर्देशन। समस्याग्रस्त गौतम श्री सहकारीका ऋणीहरूको नाम सार्वजनिक। बुद्ध एयरको भरतपुर र पोखरा उडान बन्द। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षक पदमा नियुक्ति लिएको आरोपमा जुम्लाका एक शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। उदयपुरमा 10 महिनाको अवधिमा 6000 राहदानी वितरण। फिल्मी समाचारमा 2 सातामै लाली बजारको व्यापार 5 करोड 25 लाख, स्वस्तिमाको स्टारडम थप उचाइमा। विदेश खबरमा अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले 4 दिने भारत भ्रमण गर्दै। पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक पठाउने ट्रम्पको अप्रत्याशित घोषणा। र खेल समाचारमा आइसिसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत आफ्नो 7औं सिरिजमा नेपालले 6 अङ्क जोड्यो। अन्तिम खेलमा अमेरिकालाई फराकिलो अन्तरले पराजित गर्यो। काभा महिला च्याम्पियनसिपमा नेपाल भारतसँग 5औं सेटमा पराजित र काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत भारतसँगको खेलमा नेपालका लागि सुनिता खत्री, मिना सुनार र सलिना मगरको डेब्यू। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 9 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज मे 23 तारिक 2026। आज युग कवि सिद्धिचरण श्रेष्ठको जन्म जयन्ती पनि। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ।
कास्की जिल्ला अदालतले रासोपा सभापति रवि लामिछाने विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर सम्बन्धी अभियोग फिर्ता गर्न अनुमति दिएको छ। यसअघि तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि विरुद्धका सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर सम्बन्धी मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। सोही परिपत्र अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रविको दुईवटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै निवेदन दिएको थियो। निवेदनमाथि न्यायाधीश हिमलाल बेलबासेको इजलासले फैसला गर्दै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरेको हो। त्यसै अदालतको पछिल्लो आदेशसँगै रवि लामिछाने सूर्यदर्शन प्रकरणका मुख्य अभियुक्त मानिएका जीवी राई, त्यसैगरी पूर्व डीआईजी छविलाल जोशी लगायत प्रतिवादीका विरुद्ध अब सहकारी ठगी सम्बन्धी आरोप मात्रै कायम रहने जनाएको छ। निवर्तमान गृहमन्त्री सुदन गुरुङले केही मिडियाले आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले आफू विरुद्धका समाचारलाई भ्रामक र चरित्र हत्या गर्ने उद्देश्यले तयार पारिएको सामग्री भन्दै प्रेस काउन्सिल नेपालमा उजुरी दर्ता गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य गुरुङले केही दिन अघि सुदन गुरुङ युवती सहित रिसोर्ट पुगेको प्रमाण प्रहरीको नियन्त्रणमा शीर्षकमा प्रकाशित समाचार तथ्यहीन रहेको दावी गर्नुभयो। उहाँले उक्त समाचारका कारण आफ्नो व्यक्तिगत तथा राजनीतिक चरित्रमाथि गम्भीर आघात पुगेको उल्लेख गर्दै कानूनी कारबाहीको माग गर्नुभएको छ। गुरुङले समाचार प्रकाशनमा संलग्न संवाददाता दिनेश थापा विरुद्ध प्रेस काउन्सिल नेपाल ऐन 2048 बमोजिम कारबाही र सजायको माग गर्दै औपचारिक उजुरी दर्ता गराउनु भएको छ। उहाँले आफू पारिवारिक भ्रमणमा गएको घटनालाई जबरजस्ती फरक कोणबाट प्रस्तुत गर्दै पीत पत्रकारिता गरिएको आरोप लगाउनु भएको छ। साथै गलत सूचना प्रवाह गरेर सार्वजनिक व्यक्तिको प्रतिष्ठामाथि प्रहार गर्ने कार्य प्रेस आचार संहिता विपरीत भएको पनि जिकिर गर्नुभयो। यस घटनाले पछिल्लो समय सामाजिक सञ्जाल र अनलाइन माध्यममा पुष्टि नभएका सामग्री प्रकाशनको प्रवृत्तिमाथि फेरि प्रश्न उठाएको छ। रासोपा सभापति रवि लामिछानेले सांसदहरूलाई आफ्नो भूमिका र जिम्मेवारी पहिचान गर्दै निर्बाध रूपमा काम गर्न निर्देशन दिनुभएको छ। कोशी प्रदेशका सांसदहरूसँग भएको छलफलमा पार्टी सभापति लामिछानेले 100 दिनसम्म सांसदहरूको कार्य सम्पादनबारे कुनै पनि टिप्पणी नगर्ने बताउँदै जिम्मेवारी अनुसार सक्रिय हुन आग्रह गर्नुभयो। छलफलका क्रममा लामिछानेको भनाई उद्धृत गर्दै सांसद गणेश कार्कीले भन्नुभयो, खास गरी सांसदहरूको अनुभूति सुनाउने जस्तो मात्रै थियो। उहाँले 100 दिनसम्म सांसदहरूको कामको टिप्पणी नगर्ने, आफ्ना काम र जिम्मेवारीको पहिचान गर्न भन्नुभएको छ। सभापति लामिछानेले प्रदेशगत रूपमा सांसदहरूसँग अन्तर्क्रिया कार्यक्रम सुरु गर्नुभएको छ। शुक्रबार उहाँले कोशी र मध्य प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको हो। यसबीचमा सभापति रवि लामिछानेले आगामी महाधिवेशन प्रतिस्पर्धाका लागि खुल्ला रहेको पनि बताउनु भएको छ। कोशी प्रदेशका सांसदहरूसँग भएको छलफलमा उहाँले असार 7, 8 र 9 गते चितवनमा हुने रासोपाको पहिलो अधिवेशनमा सबैलाई स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न सकिने बताउनु भएको छ। परराष्ट्र मन्त्रालयले राहदानीका लागि 30 मिनटभित्रै आवेदन गर्न सकिने व्यवस्था मिलाएको दावी गरेको छ। पत्रकार सम्मेलन गर्दै मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 30 मिनटभित्र नै आवेदन गर्न सकिने व्यवस्था मिलाएको दावी गर्नुभयो। हाल राहदानी सेवा सहज रहेको दावी गर्दै मन्त्रालयले सेवाग्राहीलाई आफ्नो तोकिएको समयमा आवश्यक कागजात सहित उपस्थित हुन अनुरोध गरेको छ। कागजात सहित उपस्थित भएको 30 मिनटभित्रमा आवेदन गर्न सकिने व्यवस्था मिलाइएको प्रवक्ता पौडेलले बताउनुभयो। विभागमा आवेदन दिएको भोलिपल्ट नै राहदानी जारी हुने गरेको समेत उहाँले बताउनु भएको छ। जिल्ला तथा इलाका प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगमा आवेदन दिएको 7 देखि 12 दिनभित्रमा राहदानी छपाई गरी पठाउने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। निजी ठेगानामा राहदानी ढुवानी गर्ने व्यवस्थाका लागि हुलाक सेवा विभागसँग समन्वय भइरहेको छेत्रीले बताउनुभयो। राहदानी विभागमा नयाँ प्रणाली लागू गर्ने कार्य अन्तिम चरणमा रहेको जनाइएको छ। वर्तमान आपूर्तिकर्ताबाट प्राप्त कुल 2,07,593 थान राहदानी र तीमध्ये 2,07,037 थान साधारण राहदानी मौजात रहेको मन्त्रालयले जनाएको छ। आगामी पुष मसान्तसम्म राहदानी आवश्यक पर्ने सेवाग्राहीलाई सकभर जेठ मसान्तभित्रै राहदानी आवेदन दिन परराष्ट्रले अनुरोध गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट मजदुर संगठनले सार्वजनिक जग्गामा बनेको आफ्नै संरचना भत्काएको छ। महानगरपालिकाले फिर्के खोला, पोखरा बस पार्क लगायत क्षेत्रमा बनेका अतिक्रमित संरचना हटाउन ताकेता गर्दै सार्वजनिक सूचना निकालेपछि नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासंघले पोखरा पृथ्वी चोकदेखि यातायात कार्यालय अगाडि रहेको आफ्नै संरचनामा डोजर लगाएर भत्काएको हो। पोखरा महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्ने भन्दै फिर्के खोला, पोखरा बस पार्क लगायत क्षेत्रमा बनेका अतिक्रमित संरचना हटाउन पहिलो पटक 35 दिने सूचना निकालेको थियो। सूचनाको म्याद सकिन लाग्दा गत बुधबार महानगरले पुनः 72 घण्टे अल्टिमेटम सहित अर्को सूचना जारी गरेको छ। सो अल्टिमेटम आएपछि उक्त मजदुर संगठनले आफै डोजर लगाएर सभाहल सहितका अस्थायी संरचना भत्काएको छ। आफूहरूले सभाहल र केही अस्थायी संरचना भत्काएको महासंघ गण्डकीका अध्यक्ष रुद्र गौतमले जानकारी दिनुभयो। 1.5 करोडमा बनेको अर्को कार्यालय भवन भने महानगरलाई नै हस्तान्तरण गर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, त्यसमा कार्यालय भवन सञ्चालन गर्न उपयुक्त हुन्छ, त्यसैले नभत्काई महानगरलाई नै शनिबार हस्तान्तरण गर्दैछौं। 2067 सालमा महासंघ गण्डकीले 4 रोपनी क्षेत्रफल ओगटेर भवन बनाएको थियो। नेकपा एमाले, नेपाली कंग्रेस लगायतका मजदुर संगठनले पोखरा उपत्यका नगर विकास समितिको जग्गा हडपेर कार्यालय भवन बनाएको देखिएपछि माओवादीको प्रभाव रहेको समयमा सो मजदुर संगठनले पनि भवन बनाएको थियो। तर महानगरले सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान सुरु गरेपछि सो संगठनले अन्य संगठन तथा संस्थाहरूले सार्वजनिक जग्गा हडपेर बनाएका संरचना भत्काउने शर्तमा आफूहरूले आफै भत्काएर त्यसको सुरुवात गर्ने घोषणा पत्रकार सम्मेलन मार्फत गरेको थियो। सोही घोषणा अनुसार आफूहरूले संरचना भत्काएको गौतमको भनाइ छ। सभामुख डोलप्रसाद अर्यालले देश र नागरिकलाई सुहाउँदो कानून निर्माणमा विधायकले ध्यान दिनुपर्ने बताउनु भएको छ। पूर्व सांसद मञ्च नेपालले संसदीय समितिमा विधायकी र गैर विधायकी अभ्यास विषयक अन्तर्संवादमा उहाँले पुराना कानूनको संशोधन र खारेजी तथा भविष्यलाई हेरेर विधायकी काम कारबाही अघि बढाउनु पर्ने बताउनुभयो। सभामुख अर्यालले विधेयकको मस्यौदा निर्माणमा भइरहेको अभ्यासले व्यवहारिकतालाई सम्बोधन गर्न नसकिरहेको बताउनुभयो। कानूनको प्रयोगकर्तालाई थाहा नदिई निर्माण भएका कतिपय विधेयकले हाम्रो भूगोल र चेतनाको स्तरलाई समेट्न नसकेको बताउँदै उहाँले भन्नुभयो, कानूनको प्रयोगकर्तालाई कस्तो कानून बन्छ भन्ने थाहा हुँदैन। हामी कानून बनाइदिन्छौँ, तिमी प्रयोग गर भनेर कोसिस गर्छौं। सभामुख अर्यालले भन्नुभयो, यसबाट जनताले आफूले प्रयोग गर्ने कानून थाहा पाउँदैनन् र जबरजस्ती सो कानून पालना गर्न बाध्य हुन्छन्। सभामुख अर्यालले मुलुकमा गणतन्त्रको बिहानी ल्याउन पूर्व सांसदहरूले खेलेको भूमिका असाधारण रहेको भन्दै अग्रजहरूको अनुभव र तत्कालीन राजनीतिक परिस्थितिमा गरेको संघर्ष तथा पछिल्लो पुस्ताको क्रियाशीलताबाट मुलुक समृद्धिको यात्रामा अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। सुदूरपश्चिम र लुम्बिनीका जिल्लाहरूमा आगामी दिनमा गर्मी झनै बढी हुने पूर्व अनुमान गरिएको छ। गर्मीले अहिले नै जनजीवन प्रभावित भइरहेका बेला जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आगामी दिन झनै तातो हुने पूर्वानुमान गरेको छ। त्यसैले महाशाखाले साँझ विशेष बुलेटिन जारी गरी सतर्क रहन भनेको छ। महाशाखाका मौसमविदका अनुसार कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके र दाङमा अन्य जिल्लाको तुलनामा बढी गर्मी हुने भएकोले सतर्क रहन भनिएको हो। त्यसैगरी बैतडी, डडेलधुरा, अछाम, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, पाल्पा, अर्घाखाँची, रूपन्देही र कपिलवस्तु जिल्लामा पनि आगामी दिन गर्मी बढ्ने भएकाले त्यहाँका बासिन्दालाई पनि गर्मीको अवस्थाबारे अध्यावधिक जानकारी लिँदै सतर्क रहन भनिएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभाग तथा लुम्बिनी प्रदेशका तराई भूभागमा थोरै स्थानहरूमा यही जेठ 6 गतेदेखि नै अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा केही स्थानहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि मापन गरिएको छ। देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार आगामी 3 दिन पनि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा अधिकतम तापक्रम 38 देखि 40 डिग्री सेल्सियससम्म महसुस हुने जनाइएको छ। संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2083 को सचिवालयले आम नागरिकसँग राय सुझाव माग गरेको छ। संविधान संशोधन प्रक्रियामा सबै नेपाली नागरिकको सहभागिता सुनिश्चित गर्ने उद्देश्यले 7 दिनभित्र लिखित सुझाव माग गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह संयोजक रहेका उक्त कार्यदलले विभिन्न राजनीतिक दलबाट लिखित सुझाव लिएर छलफल गरिसकेको छ। कार्यदलले विभिन्न समयमा संविधानविद, कानूनविद, वरिष्ठ अधिवक्ता, पूर्व प्रशासक, पूर्व कूटनीतिज्ञ, सञ्चारकर्मी र राजनीतिक व्यक्तिहरूसँग पनि छलफल गरी सुझाव संकलन गरिसकेको जनाएको छ। कार्यदलका सदस्य सचिव लीलाधर सुवेदीले संविधान संशोधन बहस पत्र तयार गर्नका लागि विभिन्न क्षेत्रका विज्ञ तथा सरोकारवालासँग छलफल र सुझाव संकलन गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले सुकुम्बासी समस्या, आदिवासी समुदायको प्रतिनिधित्व, समावेशी राजनीति तथा स्थानीय तहको कार्यशैलीबारे पार्टीभित्र गम्भीर छलफल भएको बताउनु भएको छ। उहाँले वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकलाई उचित विकल्प बिना नै विस्थापित गर्न नहुने स्पष्ट धारणा राख्दै सरकार र स्थानीय तहले मानवीय दृष्टिकोणबाट समस्या समाधान गर्नुपर्ने बताउनुभयो। पार्टी सभापति रवि लामिछानेसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अहिले पार्टीभित्र प्रदेशगत रूपमा पहिचान गर्ने र सम्बन्धित क्षेत्रका सांसदले आफ्ना मुद्दा प्रत्यक्ष रूपमा नेतृत्व समक्ष राख्ने अभ्यास सुरु भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अब हामीले भेट्न पाउँदैनौं, सभापतिज्यू धेरै बिजी हुनुहुन्छ। अहिले प्रदेश स्तर रूपमा आफ्ना आफ्ना क्षेत्रका समस्या राख्ने काम भएको छ। समस्या कहाँ छ, जनताले के भोगिरहेका छन् भन्ने विषयमा छलफल गर्ने वातावरण बनेको छ। यो राम्रो सुरुवात हो। इन्दिराले विशेष गरी सुकुम्बासी तथा अव्यवस्थित बसोबासको विषयमा पार्टीको स्पष्ट धारणा आवश्यक रहेको बताउनुभयो। स्थानीय सरकारले कतिपय ठाउँमा लाल पूर्जा पाइसकेका बासिन्दालाई समेत उठ्न नोटिस दिइरहेको भन्दै उहाँले त्यसप्रति चिन्ता व्यक्त गर्नुभएको छ। दक्षिण पूर्वी एसियाका विभिन्न देशमा गैरकानूनी रूपमा सञ्चालित अनलाइन स्क्याम सेन्टरमा फँसेका 687 जना नेपालीको उद्धार गरिएको छ। परराष्ट्र मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले कम्बोडिया, म्यानमार, लाओस तथा थाइल्याण्डको सीमा क्षेत्रमा सञ्चालित अवैध स्क्याम सेन्टरहरूमा ठगिएर पुगेका नेपालीको पहिचान र उद्धार जारी रहेको जानकारी दिनुभयो। उहाँका अनुसार थाइल्याण्ड र म्यानमार स्थित नेपाली नियोगहरूको पहल तथा सम्बन्धित निकायको समन्वयमा यसअघि 616 जनाको उद्धार गरिएको थियो। पछिल्लो 2 सातामा थप 71 जनाको उद्धार गरिएको प्रवक्ता पौडेलले बताउनुभयो। उद्धार गरिएका मध्ये कम्बोडियाबाट 562, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्याण्डबाट 6 नेपालीको उद्धार गरेर स्वदेश फर्काइएको पौडेलले बताउनुभयो। प्रवक्ता छेत्रीले उक्त क्षेत्रमा अझै पनि धेरै नेपाली फसेको हुन सक्ने अनुमान गरिएको बताउनुभयो। उहाँले नेपाली दूतावास ब्याङ्ककको अनुरोधमा कम्बोडिया सरकारले हालसम्म 102 नेपालीको जरिवाना मिनाहा गरिसकेको र थप 172 जनाको जरिवाना मिनाहाका लागि अनुरोध गरिएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्माण व्यवसायका समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बसेको बैठकमा सभापति आशिष गजुरेलले निर्माण व्यवसायीलाई समयमा भुक्तानी उपलब्ध गराउन सरकारलाई आग्रह गर्नुभयो। सभापति गजुरेलले भन्नुभयो, समस्या ल्याउनुहोस्, हामी समस्याको पोको फुकाउँछौं। निर्माणका काम रोकिँदा देशको विकास प्रक्रियामा असर पर्ने भएकाले विद्यमान समस्या समाधान गर्दै मुलुक निर्माणमा सहकार्य समन्वय गरौं। बैठकमा सांसद डाक्टर मो फिरदौस आलमले निर्माण व्यवसायीलाई समयमा भुक्तानी दिनुपर्नेमा जोड दिनुभएको छ। सांसद बोध नारायण श्रेष्ठले स्वदेशी कच्चा पदार्थ उत्पादनमा लगानी बढाउनु पर्ने भन्दै समयमा ठेक्का सम्पन्न गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले समयमा काम नसक्दा राज्यले महँगीको क्षतिपूर्ति बेहोर्नुपर्ने अवस्था आएको बताउनुभयो। सांसद जयपति रोकायाले निर्माण व्यवसायलाई काम गर्ने वातावरण सृजना गर्न सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायले उठाएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बसेको बैठकमा मन्त्री लम्सालले निर्माण क्षेत्र अहिले आर्थिक दबाव, मूल्य वृद्धि र भुक्तानी समस्याबाट प्रभावित भएको स्वीकार गर्दै व्यवसायलाई ढुक्क भएर काममा लाग्न आग्रह गर्नुभयो। बैठकमा निर्माण व्यवसायीहरूले सम्पन्न कामको भुक्तानी नपाएको, अत्याधिक मूल्यवृद्धिका कारण लागत बढेको तथा म्याद थपमा जटिलता रहेको गुनासो गर्नुभएको थियो। त्यसको जवाफमा मन्त्री लम्सालले सरकारले कानूनी र नीतिगत सुधार मार्फत समस्या समाधान गर्न पहल गरिरहेको जानकारी दिनुभयो। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विशेष समयमा सांसद दुर्गा गुरुङले कर्णाली प्रदेश प्राकृतिक स्रोत तथा साधनले युक्त भए पनि विकासको दृष्टिले भने अगाडि बढ्न नसकेको बताउनुभयो। संविधानले समान विकासको परिकल्पना गरे पनि कर्णालीमा प्रभावकारी रूपमा विकास निर्माणको काम अगाडि बढ्न नसकेको, स्वास्थ्य उपचार पाउन नसकेको तथा बेरोजगारीको अवस्था भयावह रहेको र सहज रूपमा शिक्षा पाउन पनि नसकेको यथार्थता पेश गर्नुभयो। सो प्रदेशलाई दया नभई अधिकार प्रदान गर्नुपर्नेमा उहाँको जोड छ। सो प्रदेशले विद्यालय, शिक्षालय अनि सम्मानका साथ बाँच्न पाउने अधिकार मागेको उल्लेख गर्दै उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेटमा कर्णाली देखिनुपर्ने धारणा राख्नुभयो। सरकारले नेपाललाई अति कम विकसित राष्ट्र LDC को सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने समय पछाडि सार्न संयुक्त राष्ट्रसंघको विकास नीति समिति CDP समक्ष पत्राचार गरेको छ। परराष्ट्र मन्त्रालयले संयुक्त राष्ट्रसंघको विकास नीति समिति समक्ष औपचारिक पत्र पठाएको प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। उहाँका अनुसार यस सम्बन्धमा परराष्ट्र मन्त्री शिशिर खनालले मे 13 तारिकमा संयुक्त राष्ट्रसंघलाई औपचारिक रूपमा अनुरोध पत्र पठाइसक्नु भएको छ। नेपाल यसअघि सन् 2026 नोभेम्बरमा विकासशील देशमा स्तरोन्नति हुने तय भएको थियो। तर प्रतिकूल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिलाई दृष्टिगत गर्दै यो कार्यक्रम सन् 2023 नोभेम्बरसम्मका लागि यो कार्यक्रम पछाडि सारिएको मन्त्रालयले जनाएको छ। स्तरोन्नति स्थगित गर्नका पछाडि सरकारले 5 मुख्य कारण सार्वजनिक गरेको छ। पहिलो, विश्व ब्याङ्कले सन् 2026मा नेपालको आर्थिक वृद्धि दर जम्मा 2.3%मा सीमित रहने प्रक्षेपण गरेको छ। दोस्रो, स्तरोन्नतिपछि नेपालले अहिले पाउँदै आएको भन्सार छुट र कोटामुक्त व्यापारिक सुविधाहरू गुम्ने जोखिम छ, जसका कारण उत्पादनशील क्षेत्रको रोजगारीमा 35% सम्म ह्रास आउन सक्ने अनुमान छ। तेस्रो, स्तरोन्नतिका लागि तयार पारिएको संक्रमणकालीन रणनीति अपेक्षाभन्दा ढिला कार्यान्वयन भएको छ। चौथो, कोभिड-19 पछिको आर्थिक पुनरुत्थान अझै पनि पूर्ण रूपमा स्थिर हुन सकेको छैन। पाँचौं, मध्यपूर्वको बढ्दो द्वन्द्वका कारण नेपालको रेमिट्यान्समा गम्भीर असर परेको छ, साथै इन्धन र खाद्यान्नको मूल्य समेत उच्च बनेको छ। प्रवक्ता छेत्रीका अनुसार अहिले नै स्तरोन्नति गर्दा नेपाली अर्थतन्त्रमा थप संकट आउने भएकाले सरकार यो निर्णय गर्न बाध्य भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले जनगुनासोको तत्काल सुनवाई र समाधानलाई मन्त्रालयको प्राथमिक कार्यसूचीमा राख्नु भएको छ। उहाँको निर्देशनपछि मातहतका निकायलाई सेवा प्रवाहमा थप जिम्मेवार बनाउँदै गुनासो व्यवस्थापन प्रणालीलाई तीव्र, प्रभावकारी र परिणाममुखी बनाइएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले विद्युत सेवा सम्बन्धी हटलाइन नम्बर 1151लाई 24 घण्टा सञ्चालनमा राख्दै सेवाग्राहीका समस्या तत्काल सम्बोधन गर्ने संयन्त्र सुदृढ गरिएको छ। मन्त्रालयका अनुसार जेठ महिनाको पहिलो साता मात्रै उक्त हटलाइन मार्फत प्राप्त 1183 वटा गुनासोको 100% फर्च्योट गरिएको छ। प्राप्त गुनासोमध्ये भूमिगत केबल सम्बन्धी 75, नो लाइटका 116, खम्बा नपाएको 19, ट्रान्सफर्मर सम्बन्धी 6, मिटर नपाएको 5 तथा इभी चार्जिङ सम्बन्धी 3 वटा समस्या प्रमुख रहेका छन्। मन्त्रालयले संसदको शून्य समयमा उठाइने प्रश्न, संसदमा ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रसँग सम्बन्धित माग, प्रश्न र गुनासोलाई तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाएको जनाएको छ। मन्त्रालयका अनुसार चैत्र 15 देखि 30 गतेसम्म फोन मार्फत 4248, वाट्सएप मार्फत 14, इमेल मार्फत 2 र हेलो सरकार मार्फत 5 गरी कुल 4269 गुनासो प्राप्त भएका थिए। त्यस्तै वैशाख महिनाभर फोन मार्फत 6026, वाट्सएपबाट 92 र इमेल मार्फत 10वटा गुनासो दर्ता भएका थिए। मन्त्री श्रेष्ठले कार्यभार सम्हाले यता कुल 11,575 गुनासो प्राप्त भएको मन्त्रालयले जनाएको छ। लिखित निवेदन तथा सार्वजनिक सञ्चार माध्यममा आएका विषयलाई पनि सचिवालयले निगरानीमा राख्दै समाधान प्रक्रिया अघि बढाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि दोस्रो पटक म्याद थप भएको मितिसम्म अनुसन्धान सक्नका लागि सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतमा प्रसाईको तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेयको संयुक्त इजलासले सुनवाई गर्दै परमादेश जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साले उनी विरुद्ध बिहिबार 4 दिनको म्याद थप गरेको थियो। उनी विरुद्ध दोस्रो पटक थप गरिएको म्याद सोमबार सकिने पर्सा प्रहरीका सूचना अधिकारीले जानकारी दिनुभयो। उक्त अवधिभित्र अनुसन्धान सकेर मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही बमोजिम गर्न र नभएमा थुना मुक्त गराउन आदेश भएको हो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र नेपाल भ्रमणमा रहेकी बेलायती मन्त्री सीमा मल्होत्राबीच भेटवार्ता भएको छ। सिंहदरबारस्थित शिक्षा मन्त्रालयमा दुवै मन्त्रीबीच भेट भएको हो। भेटमा नेपाल र बेलायत बीचको लामो समयदेखिको कूटनीतिक सम्बन्धलाई थप सुदृढ बनाउँदै शिक्षा तथा खेलकुद क्षेत्रमा रणनीतिक सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। त्यस्तै दुई देशबीच शिक्षा क्षेत्रको विकासका लागि भइरहेका साझेदारी कार्यक्रम तथा आगामी दिनमा गर्न सकिने सहकार्यका विषयमा विचार आदान प्रदान भएको मन्त्रालयले जनाएको छ। साथै नेपाल सरकारले सातै प्रदेशमा सञ्चालन गर्ने लक्ष्य राखेको अटिजम स्कुलको अवधारणा र कार्यान्वयनबारे महत्वपूर्ण परामर्श भएको बताइएको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले 15 जेठसम्म रिक्त रहेका भातृ संगठनले नेतृत्व पाइसक्ने बताउनु भएको छ। सुनसरीको लौकहीमा आयोजित प्रदेश तथा स्थानीय तह स्तरीय भेला सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। सभापति थापाले असन्तुष्ट नेताहरूसँग परामर्शमा रहेकाले रिक्त रहेका भातृ संगठनहरूको नेतृत्व चयनमा ढिलाइ भएको बताउनुभयो। 22 वैशाखमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले म्याद थप्ने निर्णय नगरेपछि 13 मध्ये 5वटा भातृ संगठनका केन्द्रीय कार्य समितिहरू स्वतः विघटन भएका थिए।
नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कोशी प्रदेश सरकारको नेतृत्व चाँडै नै कंग्रेसले गर्ने बताउनु भएको छ। सुनसरीको लौकहीमा आयोजित कार्यक्रममा बोल्दै उपसभापति शर्माले यस्तो बताउनुभयो। कोशी प्रदेशको सरकारको नेतृत्व कंग्रेसले चाँडै गर्नेछ। अहिले यसबारेमा म धेरै बोल्न चाहन्न, उहाँले भन्नुभयो, तर यति चाहिँ नेपाली भाषामा सबैले प्रष्ट बुझ्ने गरी भन्न चाहन्छु, अब कोशी प्रदेशको सरकारको नेतृत्व कांग्रेसले गर्नेछ। नयाँ सरकार मार्फत नागरिकलाई नयाँ सन्देश दिएर अघि जाने उहाँले दावी गर्नुभएको छ। एमाले सचिवालयले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिने निर्णय गरेपछि उहाँलाई जिम्मेवारी दिने भएको छ। एक नेताका अनुसार उहाँको वरीयता र जिम्मेवारीको विषय भने केन्द्रीय कमिटिले टुङ्गो लगाउनेछ। पूर्व राष्ट्रपति र पार्टीको शीर्ष तहमा पुगिसकेको व्यक्तिको वरीयता र जिम्मेवारी टुङ्ग्याउँदा भण्डारीको पनि परामर्श लिनुपर्छ, ती नेताले भन्नुभयो। उहाँको सदस्यताबारे शनिबारको सचिवालय बैठकले टुङ्गो लगाउँदैछ। भण्डारीको सदस्यता 7 वर्ष ग्याप राखेर नवीकरण गर्ने कि 7 वर्ष सहित गर्ने भन्ने विषयमा अहिले छलफल चलिरहेको अर्का एक नेताले बताउनुभयो। 2072 कार्तिकमा राष्ट्रपति हुनुअघि भण्डारी एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। एमालेको केन्द्रीय कमिटी बैठक असारको मध्यतिर गर्ने तयारी छ। सो बैठकले सचिवालय बैठकका निर्णयहरू अनुमोदन गर्ने र पूर्व राष्ट्रपति भण्डारीको वरीयता एवं जिम्मेवारी टुङ्गो लगाउनेछ। केन्द्रीय कमिटी बैठकपछि स्थानीय चुनाव, आगामी कार्यभारहरूका विषय अगाडि बढ्ने ती नेताको भनाइरहेको छ। प्रस्तावित संघीय निजामती सेवा ऐन अन्तर्गत 36वटा नियम बनाउने अधिकार सरकारमै रहने प्रस्ताव गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको विधेयकको मस्यौदामा यस्तो प्रस्ताव गरिएको हो। यो विधेयक अर्थ मन्त्रालयबाट स्वीकृत भएर संघीय मामिला मन्त्रालयमै फिर्ता भइसकेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा स्वीकृतिका लागि पठाउने तयारी भइरहेको विधेयकको मस्यौदाको दफा 147मा नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था रहेको छ। यसका साथै कर्मचारी समायोजन ऐन 2075 बमोजिम प्रदेश वा स्थानीय तहमा समायोजन भएका निजामती कर्मचारीको संघीय निजामती सेवामा पुनः पदस्थापन वा समायोजन मिलान सम्बन्धी मापदण्ड पनि नियमावली बनाएर तय गर्ने प्रस्ताव मस्यौदामा गरिएको छ। सरकारले जेठ 14 गते बकर ईदको अवसरमा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले विज्ञप्ति निकालेर जेठ 14 गते बिहिबारका दिन सार्वजनिक बिदा रहेको जानकारी दिनुभयो। सरकारले गएको फागुन 18 गते नै राजपत्र मार्फत बकर ईदमा बिदा दिने उल्लेख गरेको थियो। त्यसअनुसार मुस्लिम आयोगले जेठ 14 गते ईद परेको जानकारी गराएसँगै सरकारले बिदा दिएको हो। जेठ 15 गते शुक्रबार पनि गणतन्त्र दिवसको अवसरमा सार्वजनिक बिदा छ। शनिबार र आइतबार साप्ताहिक बिदा रहेकोले जेठ 14 गते बिहिबारदेखि 17 गते आइतबारसम्म लगातार 4 दिन सार्वजनिक बिदा परेको हो। सरकारले सार्वजनिक सवारी साधनको नयाँ दर्ता रोक्का गरेको छ। यातायात व्यवस्था विभागले प्रदेश स्थित सबै यातायात कार्यालयहरूलाई परिपत्र गर्दै अर्को सूचना जारी नभएसम्मका लागि नयाँ दर्ता रोक्का गरिदिन अनुरोध गरेको हो। यो सँगै शुक्रबारदेखि यातायात कार्यालयले कालो नम्बर प्लेटका गाडीको दर्ता रोक्का गरेका छन्। यसरी दर्ता रोक्का गर्नका पछाडि चारवटा कारणहरू उल्लेख गरिएको छ। अत्याधिक वायु प्रदूषण, सवारीको चाप, ट्राफिक जाम र इन्धनको बढ्दो मूल्य वृद्धि। यसको अर्थ सरकारले कुनै पनि खास कारण उल्लेख नगरी सवारी साधनको नयाँ दर्ता रोक्का गर्न खोजेको जस्तो देखिएको छ। यातायात व्यवस्था ऐन 2049ले सरकारलाई सवारी साधनको दर्ता रोक्ने अधिकार दिएको छ। ऐनको दफा 24मा वातावरणको प्रदूषण, सवारीको चाप, सडकको स्थिति, सवारी आवागमनमा पर्ने कठिनाई वा यस्तै अन्य कारणले गर्दा सार्वजनिक हितका लागि दर्ता रोक्का गर्न मनासिब देखेमा विभागले यातायात व्यवस्था कार्यालयलाई सवारीको दर्ता रोक्का गर्ने आदेश दिन सक्ने उल्लेख रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। जनमत पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिन प्रदेशसभामा प्रस्ताव गर्नुभएको थियो। कांग्रेस नेतृत्वका मुख्यमन्त्री यादवलाई नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले विश्वासको मत दिएका छन्। मुख्यमन्त्री यादवले विश्वासको मतका लागि राखेको प्रस्तावको पक्षमा 62 र विपक्षमा 38 मत परेको छ। शुक्रबारको प्रदेशसभामा 100 सांसदको उपस्थिति रहेको थियो। सरकारमा सहभागी रहेका दल जनता समाजवादी पार्टी जसपा नेपालका मन्त्रीहरूलाई मुख्यमन्त्री यादवले जिम्मेवारी विहीन बनाएपछि जसपाका सांसदहरूले विपक्षमा उभिएका छन्। जनमत पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विपक्षमा मत राखेका छन्।
हिमाली जिल्ला डोल्पामा यार्सा गुम्बा संकलन सुरु भएसँगै जिल्लाका अधिकांश विद्यालय बन्द भएका छन्। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अभिभावकसँगै यार्सा गुम्बा संकलनका लागि हिमाली पाटनतर्फ जान थालेपछि विद्यालयहरू बन्द गरिएका हुन्। जिल्लाका सामुदायिक विद्यालयहरूमा जेठ सुरु भएसँगै विद्यार्थीको उपस्थिति घट्न थालेको शिक्षकहरूले बताएका छन्। केही विद्यालयमा त विद्यार्थी संख्या शून्य जस्तै भएपछि पठन पाठन नै रोक्नु परेको अवस्था आएको छ। स्थानीयका अनुसार डोल्पामा यार्सा गुम्बा संकलन केवल मौसमी काम मात्रै नभई अधिकांश परिवारको मुख्य आमदानीको स्रोत हो। वर्षभरको खर्च व्यवस्थापनदेखि बालबालिकाको शिक्षादेखि दैनिक जीविकोपार्जनसम्म यार्सा गुम्बाबाट हुने आमदानीमा धेरै परिवार निर्भर रहने गरेका छन्। यही कारण विद्यालय उमेरका बालबालिका समेत अभिभावकसँगै पाटनतर्फ जाने गरेका छन्। यो वर्ष जिल्लाका सम्पूर्ण यार्सा पाटनहरू जेठ 10 गतेदेखि खुल्ला हुँदैछ। यार्सा गुम्बा संकलनको समय नजिकिएसँगै विद्यार्थीहरू विद्यालय छाडेर पाटनतर्फ जान थालेपछि विद्यालय सञ्चालन प्रभावित बनेको हो। त्रिपुरा सुन्दरी नगरपालिका 3 सुको सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रेम केसीले विद्यार्थी नै विद्यालय आउन छाडेपछि बाध्य भएर विद्यालय बन्द गर्नु परेको बताउनुभयो। कैलालीको टिकापुरमा तालिमरत सशस्त्र प्रहरीका 8 जवान बेहोस भएका छन्। बेहोस हुनेहरूमा जवान बलबहादुर बस्नेत, गणेश रावत, मनबहादुर बस्नेत, चिनबहादुर थामी, किरण नाथ योगी, धीरज थापा, सुरेश शाही र भूपेन्द्र बस्नेत रहेका छन्। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार बेहोस मध्ये 5 जनाको अवस्था गम्भीर छ। गम्भीर रहेका 5 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि सुर्खेत लगिएको छ। टिकापुर स्थित सशस्त्र प्रहरीको राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमको क्रममा उनीहरू बेहोस भएको बताइएको छ। उनीहरू सशस्त्र प्रहरी जवानको आधारभूत तालिमका प्रशिक्षार्थी हुन्। क्यान्सर उपचारमा प्रयोग हुने अति आवश्यक औषधि अभावले देशभरका अस्पतालमा उपचार सेवा प्रभावित बनेको छ। किमोथेरापीमा प्रयोग हुने जीवरक्षक औषधि कार्बोप्लाटिन र सिस्प्लाटिन हाहाकार भएपछि बिरामीको बिचल्ली भएको चिकित्सकले बताएका छन्। वीर अस्पतालकी क्यान्सर रोग विशेषज्ञ डाक्टर सन्ध्या चापागाईले क्यान्सर बिरामीको जीवन रक्षक औषधि अभाव हुँदा देशभरका बिरामीको जीवन सङ्कटमा परेको बताउनुभयो। सिस्प्लाटिन र कार्बोप्लाटिन अधिकांश प्रकारका क्यान्सरमा प्रयोग हुने अति आवश्यक किमोथेरापी औषधि रहेका छन्। नेपालमा यी औषधि स्वदेशमा उत्पादन हुँदैनन्, पूर्ण रूपमा विदेशमा निर्भर रहनु परेको छ। यी औषधि सबै प्रकारका क्यान्सरमा प्रयोग हुन्छन्, यसको विकल्प छैन। डाक्टर चापागाईले भन्नुभयो, क्यान्सर निको पार्ने उद्देश्यले गरिने उपचारमा यी औषधि जीवन रक्षक नै हुन्। वीर अस्पतालमा मात्रै दैनिक 45 जना बिरामीलाई यी औषधि आवश्यक पर्छ। औषधि नियमित रूपमा उपलब्ध नहुँदा क्यान्सरका बिरामीको रोग तीव्र रूपमा फैलने चिकित्सकहरू बताउँछन्। यो वीर अस्पतालको मात्रै समस्या होइन, देशभरका क्यान्सर बिरामी प्रभावित भइरहेका छन्। डाक्टर चापागाई भन्नुहुन्छ, समयमै केमोथेरापी नपाउने बिरामीमा क्यान्सर झनै छिटो फैलिन्छ। पाटन अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही पनि किमोथेरापीमा अत्याधिक प्रयोग हुने औषधिको आपूर्ति समस्याले बिरामीको अवस्था गम्भीर बन्दै गएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, क्यान्सरका 60% भन्दा बढी बिरामीलाई यी औषधि आवश्यक पर्छ। अस्पतालमा 2 सातादेखि कार्बोप्लाटिन र सिस्प्लाटिन हाहाकार छ। डाक्टर शाहीले प्लाटिनम समूहका यी औषधि फोक्सो, अण्डाशय, पेट, स्तन, ठूलो आन्द्रा तथा सानो आन्द्रासहित विभिन्न प्रकारका क्यान्सर उपचारमा अनिवार्य जस्तै प्रयोग हुने गरेको छ। केही हप्ता नपाउने अवस्था रहिरहे रोग बढ्ने र ज्यान समेत जाने जोखिम हुने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। यसैबीच औषधि आयातकर्ता खाडीको द्वन्द्व, कच्चा पदार्थको मूल्य वृद्धि र उत्पादन लागत बढेका कारण औषधि आपूर्तिमा समस्या भएको बताउँछन्। औषधि उत्पादनमा प्रयोग हुने प्लाटिनियमको अन्तर्राष्ट्रिय मूल्य बढेपछि उत्पादक कम्पनीहरूले उत्पादन लागत बढेको भन्दै मूल्य समायोजन गर्न खोजेका छन्। भारतमा पनि कच्चा पदार्थको मूल्य बढेसँगै उत्पादकले औषधि उत्पादन छाडेका छन्। यसैको असर नेपालमा पनि परेको हो। तर नेपालका आयातकर्ता भने 2072 सालदेखि सरकारी मूल्य नियन्त्रण सूचीमा परेकाले मूल्य बढाउन नपाएको र त्यसैकै कारण आयात तथा आपूर्ति पनि प्रभावित भएको दावी गर्छन्। 32 पटक सगरमाथा आरोहण गरेर विश्व कीर्तिमान कायम राखेका कामी रिता शेर्पा काठमाडौँ फर्किनु भएको छ। काठमाडौँ फर्किएपछि उहाँले विदेशीहरूलाई नेपाल चिनाउने आफ्नो उद्देश्य रहेको बताउनुभयो। 56 वर्षीय कामी रिताले पछिल्लो पटक यही जेठ 3 गते अर्थात् 17 मे 2026 को दिन बिहान 10:12 विश्वको सर्वोच्च शिखर सगरमाथाको शिखरमा पाइला टेक्नु भएको थियो। उहाँ आबद्ध ट्रेकिङ कम्पनी सेभेन समिट ट्र्याक्सले शेर्पाको काठमाडौँमा भव्य स्वागत गर्ने कार्यक्रम राखेको थियो। सन् 1994देखि सगरमाथा आरोहणको यात्रा सुरु गर्नुभएका कामी रिताले सन् 2026सम्म आइपुग्दा पर्वतारोहणको क्षेत्रमा अद्वितीय र अतुलनीय सफलता हासिल गरिसक्नु भएको छ। उहाँलाई नेपालको राष्ट्रिय गौरव मात्र नभई विश्व पर्वतारोहण समुदायकै एक सर्वोत्कृष्ट प्रतीकको रूपमा लिइन्छ। सरकारले संगीत रोयल्टी, प्रतिलिपि अधिकार तथा बौद्धिक सम्पत्ति सम्बन्धी विवाद, गुनासा र प्रणालीगत समस्याको अध्ययन गर्न जाँचबुझ समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको ध्यानाकर्षणपछि लक्ष्मण बिडारी शेषको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्रीस्तरीय निर्णय मार्फत उक्त समिति गठन गरेको मन्त्री खड्गराज पौडेलको सचिवालयले जानकारी दिएको छ। समितिमा सूचना तथा संचार मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागका प्रमुख, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रार कार्यालयका रजिस्ट्रार सविता कार्की र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका पुरातत्व तथा सम्पदा शाखाका प्रमुख सुभद्रा भट्टराई सदस्य रहनु भएको छ। चीन र भारत जोड्ने कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक खण्ड अन्तर्गत कोबाङ जोमसोम खण्डको ठेकेदारसँगको ठेक्का सम्झौता तोडिएको छ। मुस्ताङको थासाङ गाउँपालिकाको कोबाङ खन्तीदेखि टुकुचे मार्फा हुँदै जिल्ला सदरमुकाम जोमसोम बजार जोड्ने 17 किलोमिटर दूरीको सडक 9 वर्षदेखि अलपत्र बनाएको निर्माण कम्पनीसँगको सम्झौता तोडिएको बेनी जोमसोम कोरला सडक योजना कार्यालयले सार्वजनिक सूचना मार्फत जानकारी गराएको हो। योजना प्रमुख तेजस्वी शर्माले 2 वर्षमा सम्पन्न गर्नुपर्ने काम 7 पटक म्याद थप गर्दा पनि नसकेको निर्माण कम्पनी पप्पु गौरी पार्वती कोशी एन्ड नेउपानेसँगको ठेक्का तोडेर अधुरो काम पूरा गर्न नयाँ प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। सातौं पटक थपिएको 2082 असोज 25 गतेसम्म निर्माण सम्पन्न हुनुपर्नेमा म्याद सकिएको 200 दिन पुग्दा समेत कम्पनीले प्रतिबद्धता र शर्त पालनामा जिम्मेवार नदेखिएकाले सार्वजनिक खरिद ऐन 2063को दफा 59(7) को आधारमा ठेक्का अन्त्य गरिएको हो। उहाँले भन्नुभयो, 85% भौतिक प्रगति भएको कोबाङ जोमसोम खण्डको बाँकी काम पूरा गर्न नयाँ प्रक्रिया अगाडि बढाउँछौं। विक्रमसम्म 2064मा मार्ग खुलेको सडक चक्लाउने, पर्खाल, नाली बनाउने र 11 मिटर चौडाइका दरले अक्सफाल्ट प्रविधिको कालो पत्र र ढलान गर्न 2074 साल जेठ 9 गते उक्त कम्पनीसँग 70 करोडमा ठेक्का सम्झौता भएको थियो। पर्वतको मालढुङ्गादेखि म्याग्दी हुँदै मुस्ताङको कोरला नाका जोड्ने 202 किलोमिटर दूरीको सडक स्तरोन्नतिका लागि 11 खण्डमा सञ्चालित आयोजना मध्ये कोबाङ जोमसोम खण्ड मात्र अलपत्र बनेको हो। लहान नगरपालिका 13 घलेटोल मुसहर बस्तीका 20 परिवारलाई पक्की घर हस्तान्तरण गरिएको छ। नगर प्रमुख महेश प्रसाद चौधरीले एक कार्यक्रमका बीच ती परिवारलाई घर हस्तान्तरण गर्नुभयो। पक्की घर पाएकाहरू अति विपन्न मानिने मुसहर समुदायका सुकुम्बासी हुन्। उनीहरू यस अघिदेखि फुसको घर बनाएर बस्दै आएको जग्गामै नगरपालिकाको विपन्नका लागि सुरक्षित आवास कार्यक्रम अन्तर्गत पक्की घर निर्माण गरिएको हो। यी पक्की घरहरूमा 2वटा बस्ने कोठा र एउटा भान्सा कोठा छन्। घरमाथि जस्ता हालिएको छ भने तल बाँसको प्रयोग गरी प्लास्टर गरिएको छ। नगरपालिकाको 69,04,596 रुपियाँ र हेभिवेट फर ह्युमेनिटी नेपालको 16,66,696 रुपियाँ लगानी तथा लाभग्राहीहरूको 21.5 लाख रुपियाँ बराबरको श्रमदान र भवानी एकीकृत विकास केन्द्रको प्राविधिक सहयोगमा घर तयार भएको नगरपालिकाले जनाएको छ। बुधबार एकै दिन कीर्तिमानी 274 जना पर्वतारोहीले सगरमाथाको सफल आरोहण गरेका छन्। एक पर्वतारोहण अधिकारीका अनुसार नेपालतर्फबाट विश्वको सर्वोच्च शिखरमा एकै दिन पुग्ने यो अहिलेसम्मकै सर्वाधिक संख्या हो। 8,849 मिटर अग्लो सगरमाथा नेपाल र चीनको तिब्बत क्षेत्रको सिमानामा अवस्थित छ र यसको आरोहण दुवैतर्फबाट गर्न सकिन्छ। अभियान सञ्चालकहरूका अनुसार चिनिया अधिकारीहरूले कुनै पनि अनुमति जारी नगरेका कारण यस वर्ष तिब्बततर्फबाट कुनै पनि आरोही गएका छैनन्। नेपाल पर्वतारोहण सञ्चालक संघका महासचिव ऋषि भण्डारीले जानकारी दिनुभए अनुसार नेपालबाट यसअघि एकै दिनमा सबैभन्दा धेरै 223 जनाले आरोहण गरेको कीर्तिमान सन् 2019को मे 22मा कायम भएको थियो। गिनिज वर्ल्ड रेकर्डका अनुसार दुवैतर्फबाट सगरमाथाको चुचुरोमा पुग्ने मानिसहरूको सर्वाधिक संख्याको कीर्तिमान त्यसको भोलिपल्ट अर्थात् सन् 2019को मे 23मा कायम भएको थियो। त्यतिबेला 354 जनाले सफल आरोहण गरेका थिए। रोइटर्ससँग कुरा गर्दै भण्डारीले नेपालतर्फको कीर्तिमानलाई संकेत गर्दै भन्नुभयो, अहिलेसम्म केही दिनमा आरोहण गर्ने पर्वतारोहीहरूको यो सबैभन्दा ठूलो संख्या हो।
नेपालतर्फको दक्षिणी रुट हुँदै 11 जना भारतीय महिला सुरक्षाकर्मीले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर नयाँ इतिहास रचेका छन्। भारतको केन्द्रीय गृह मन्त्रालय मातहत रहेको भारत तिब्बत सीमा पुलिसको इतिहासमै यो पहिलो पटक महिला मात्रै सम्मिलित टोलीद्वारा गरिएको सगरमाथा आरोहण अभियान हो। भारत सरकारका गृहमन्त्री अमित शाहले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिँदै आरोहीहरूको पुष्टि गर्नुभएको छ। प्राप्त जानकारी अनुसार मे 21, 2026का दिन बिहान 6:52 टोलीका पहिलो सदस्यले सगरमाथाको शिखरमा पाइला टेक्नु भएको थियो। त्यसको केही समयभित्रै आरोहण दलमा सहभागी सबै 11 जना महिला पर्वतारोहीहरू सफलतापूर्वक शिखरमा पुग्न सफल भएका थिए। अत्याधिक जोखिम र चुनौतीपूर्ण मौसमका बीच पनि टोलीका 100% सदस्यले शिखर चुम्नुलाई पर्वतारोहण क्षेत्रमा एउटा ठूलो र दुर्लभ उपलब्धिको रूपमा हेरिएको छ। भारतका गृहमन्त्री शाहले सम्पूर्ण टोलीलाई बधाई दिँदै नारी शक्ति, महिला सशक्तिकरण र कठोर प्रशिक्षणको परिणाम भएको बताएका छन्। दुर्गम हिमाली सीमा सुरक्षामा खटिने यी महिला हिमवीरहरूको साहसले विश्वभरकै महिलाहरूलाई प्रेरित गर्ने जनाएका छन्। नेपाल मेडिकल काउन्सिलमा दर्ता नभएका व्यक्तिले नाम अगाडि डाक्टर उपाधि प्रयोग गरी चिकित्सा सेवा, परामर्श वा औषधि सिफारिस गरे कानूनी कारवाही गरिने जनाएको छ। काउन्सिलले एक विज्ञप्ति जारी गर्दै मेडिकल काउन्सिल र सम्बन्धित परिषदमा कानूनी रूपमा दर्ता नभई नामको अगाडि डाक्टर वा चिकित्सक लेख्ने व्यक्तिलाई कारवाही गर्ने जनाएको छ। नेपाल मेडिकल काउन्सिल ऐन 2020 अनुसार मान्यता प्राप्त संस्थाबाट आधुनिक चिकित्सा शास्त्रमा अध्ययन पूरा गरी काउन्सिलमा दर्ता भएका व्यक्तिलाई मात्रै चिकित्सक मानिने उल्लेख छ। विशेषज्ञ चिकित्सकका हकमा सम्बन्धित विषयमा स्नातकोत्तर उपाधि तथा तालिम आवश्यक पर्ने व्यवस्था पनि ऐनमा रहेको काउन्सिलले जनाएको छ। काउन्सिलका अनुसार पछिल्लो समय विभिन्न अस्पताल, निजी क्लिनिक, परामर्श केन्द्र तथा सामाजिक सञ्जालमा गैर चिकित्सक व्यक्तिहरूले नाम अगाडि डाक्टर लेखी स्वास्थ्य सम्बन्धी सेवा तथा परामर्श दिँदै आएको पाइएको छ। यसले सर्वसाधारणमा भ्रम सिर्जना गर्नका साथै जनस्वास्थ्यमा गम्भीर असर परेको काउन्सिलको भनाइ छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहत रहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषित गौतम श्री बहुद्देश्य सहकारी संस्थाका ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिले 2083 साल वैशाख 23 गते बसेको बैठकको निर्णय अनुसार उक्त नामावली सार्वजनिक गरेको जनाएको छ। यसअघि नेपाल सरकारले मिति 2080 साल चैत्र 13मा गौतम श्री बहुद्देश्य सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। समितिका अनुसार उपलब्ध ऋणी विवरणका आधारमा नामावली सार्वजनिक गरिएको हो। साथै ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिलाई आवश्यक प्रमाणसहित उपस्थित हुन पनि आग्रह गरिएको छ। त्यसै हालसम्म ऋण भुक्तानी नगरेका ऋणीलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न निर्देशन दिएको छ। अन्यथा प्रचलित कानून बमोजिम कारबाही प्रक्रिया अघि बढाइने समितिले चेतावनी दिएको छ। बुद्ध एयरले दुई पर्यटकीय प्रमुख गन्तव्य चितवनको भरतपुरदेखि कास्कीको पोखरासम्म गर्दै आएको उडान बन्द गरेको छ। विगत एक महिनादेखि भरतपुर पोखराको उडान रोकिएको बुद्ध एयर भरतपुरका स्टेशन म्यानेजर भक्त बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरा र भरतपुर आउने जाने यात्रुको संख्या ज्यादै न्यून हुनु, भाडा पनि बढ्नु, पोखरा मुगलिन सडक खण्ड राम्रो बन्नु जस्ता कारणले उडान रोक्नु परेको हो। पोखरा जाने वा चितवन आउने ग्रुपहरू भएमा उडाउन सक्ने गरी हाललाई सेवा रोकिएको स्टेशन म्यानेजर बस्नेतले बताउनुभयो। चितवन र पोखराका पर्यटन तथा होटल व्यवसायीहरूको विशेष अनुरोधमा बुद्धले 2074 भदौ 30 गतेदेखि भरतपुर पोखरा उडान गरेको थियो। बुद्धको जहाज कहिले भरतपुर आएर पोखरा त कहिले पोखराबाट भरतपुर आउने गरेको थियो। यसअघि मुगली नारायणगढ र आबु खैरेनी पोखरा सडक विस्तारका कारणले भरतपुर पोखरा आउन जान असहज भएका बेला बुद्धले भरतपुरदेखि पोखरासम्म उडान गरेको थियो। तर अहिले दुवै सडक खण्ड विस्तार भएकाले धेरैजसो मानिसहरू सडककै बाटो भएर यात्रा गर्न थालेका छन्। भरतपुरबाट पोखरा निजी सवारीमा 2.5 घण्टामा र सार्वजनिक सवारीमा 3 घण्टामा पुग्न सकिने जनाइएको छ। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षक पदमा नियुक्ति लिएको आरोपमा जुम्लाका एक शिक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुम्लाको पाताराशी गाउँपालिका 1 स्थित गंगा माध्यमिक विद्यालय पेरे माथाचौरमा कार्यरत शिक्षक भोजराज नेउपाने विरुद्ध विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। आयोगका अनुसार नेउपानेले माध्यमिक विद्यालय गणित राहत शिक्षक पदमा नियुक्ति लिन त्रिभुवन विश्वविद्यालयबाट जारी भएको भनिएको प्रवीणता प्रमाणपत्र तह र स्नातक तहका नक्कली शैक्षिक पत्र पेश गरेको पाइएको छ। आयोगका अनुसार उनी विरुद्ध शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी उजुरी परेको थियो। उजुरी माथिको अनुसन्धानका क्रममा उनले झुटा शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा शिक्षक पदमा नियुक्ति लिई लाभ तथा सुविधा लिएको पुष्टि हुन आएको आयोगले जनाएको छ। नेपालको युवा पुस्तालाई स्वदेशमै रोजगारी र अध्ययनको अवसर दिलाउने सरकारको नारा भए पनि विदेशी न चाहनेहरूको संख्या भने दिनानुदिन बढ्दो छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले चालु आर्थिक वर्षको 10 महिना अवधिमा राहदानी वितरण गरेको संख्या हेर्दा विदेश जान इच्छुक युवाको चित्र झल्काउँछ। प्रशासन कार्यालयका अनुसार चालु वर्ष 2082-83को जेठ 6 गतेसम्म राहदानी लिनेको संख्या 5990 पुगेको छ। राहदानी शाखाका कम्प्युटर अपरेटर सुनिल पोखरेलका अनुसार यो अवधिमा नयाँ राहदानी लिने पुरुष महिला गरी 4524 जना छन्, जसमा पुरुष 2601 जना रहेका छन् भने महिला राहदानी वाहक 1923 जना छन्। पुरानो राहदानी नवीकरण गर्नेको संख्या 921 छ, जसमा पुरुष 858 र महिला 63 छन्। त्यस्तै हराएको सट्टामा नयाँ राहदानी निकाल्ने पुरुष 414 र महिला 57 छन्। बिग्रेको संशोधन गर्ने राहदानी वाहक पुरुष 58 र महिला 16 गरी 74 जना रहेको पोखरेलले बताउनुभयो। अब फिल्म सम्बन्धी समाचार। वैशाख 25 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाली बजार तेस्रो सातामा प्रवेश गरेको छ। निर्माण कम्पनी षटकोण आर्ट्सका अनुसार फिल्मले जेठ 7 गते राति 11:59 बजेसम्म 5 करोड 25 लाख रुपियाँ ग्रस कलेक्सन गरिसकेको छ। कम्पनीका सीईओ म्याक्स दिपेश खत्रीले पहिलो साताको तुलनामा दोस्रो सातामा 10% बढी दर्शकले फिल्म हेरेको जानकारी दिनुभएको छ। निर्माता समेत रहनुभएका खत्रीका अनुसार फिल्मले आमा छोरीको कथा मार्फत शिक्षाको महत्व प्रस्तुत गरेको छ, जसलाई दर्शकले सकारात्मक रूपमा ग्रहण गरेका छन्। विदेशमा रहेका सन्तानले आफ्ना अभिभावकलाई फिल्म हेर्न पठाउनेदेखि स्वदेशमै रहेका छोरीहरूले आमालाई लिएर हलसम्म पुग्ने क्रम बढेको उहाँले बताउनुभयो। उहाँका अनुसार दर्शक सन्तुष्ट भएर फर्किनु नै फिल्मको सबैभन्दा ठूलो सफलता हो। देशका विभिन्न सहरमा दर्शक भेटघाटमा सहभागी भएकी अभिनेत्री स्वस्तिमा खड्काले पूर्वदेखि पश्चिमसम्म फिल्मले ससम्मान माया पाएको बताउनुभयो। उहाँले दर्शकले फिल्मलाई जुन सोच र भावनासहित ग्रहण गर्नुभएको छ त्यसले निर्माण टिमलाई थप उत्साहित बनाएको बताउनु भएको छ। त्यस्तै पछिल्लो समय लाली बजार विद्यालयहरूले आफ्ना विद्यार्थीलाई हलमै लगेर देखाउन थालेका छन्। काठमाडौँसँगै मोफसलका केही सिनेमा हलमा विद्यालयकै पहलमा विद्यार्थीलाई फिल्म प्रदर्शन गराइएको छ। आमा र छोरीको कथामा आधारित फिल्मले शिक्षाको महत्व, सामाजिक शोषण विरुद्धको चेतना तथा कुप्रथा विरुद्ध आवाज उठाउन प्रेरित गर्ने सन्देश दिएको भन्दै विद्यालयहरूले फिल्म प्रदर्शनलाई प्राथमिकता दिएका छन्। अब विदेशको खबर। अमेरिकाका विदेश मन्त्री मार्को रुबियो भारत आउने हुनुभएको छ। रुबियोको भारत भ्रमण आजदेखि सुरु हुँदैछ। आकाशवाणीका अनुसार विदेश मन्त्री रुबियो 4 दिने भारत भ्रमणमा आउन लाग्नु भएको हो। भ्रमणका दौरान उहाँ दिल्ली, जयपुर, कोलकाता र आगरा जाने कार्यक्रम तय भएको छ। भ्रमणअघि रुबियोले भारत अमेरिकाको एक महत्वपूर्ण सहयोग र साझेदार भएको बताउनु भएको छ। भारतका साथ कैयौं मुद्दाहरूमा काम गर्नुपर्ने उहाँको भनाइ छ। बीबीसीका अनुसार मिडियासँग कुरा गर्दै रुबियोले भन्नुभएको छ, हामी भारतले खरिद गर्न चाहे जति एनर्जी बेच्न चाहन्छौं। अमेरिका यति बेला उत्पादन र निर्यातको ऐतिहासिक स्तरमा छ। हामी यसलाई अझै बढाउन चाहन्छौं, उहाँले भन्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डमा थप 5000 अमेरिकी सैनिक परिचालन गर्ने अप्रत्याशित घोषणा गर्नुभएको छ। युरोपबाट अमेरिकी सैन्य उपस्थिति कटौती गर्ने पूर्व घोषित योजनाहरूका बीच सामाजिक सञ्जाल मार्फत गरिएको यो घोषणाले नेटो सहयोगी राष्ट्रहरू र स्वयं अमेरिकी रक्षा मन्त्रालय पेन्टागनभित्र ठूलो तरंग पैदा गरिएको छ। राष्ट्रपति ट्रम्पले पोल्यान्डका भर्खरै निर्वाचित दक्षिणपन्थी राष्ट्रपति कारोल नावरोकीसँगको आफ्नो व्यक्तिगत मित्रता र सम्बन्धका आधारमा यो निर्णय लिएको स्पष्ट पार्नु भएको छ। यो कदमले ट्रम्प प्रशासनको अमेरिका फर्स्ट कूटनीति, नेटोप्रतिको उसको दीर्घकालीन प्रतिबद्धता र युरोपेली सुरक्षा रणनीतिमा बढ्दो अस्थिरतालाई पुनः सतहमा ल्याएको छ। र अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत आफ्नो सातौं सिरिजमा नेपालले 6 अङ्क जोडेको छ। इशान पाण्डे र रोहित कुमार पौडेलको शतकीय साझेदारीमा नेपालले आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलाको अन्तिम खेलमा अमेरिकामाथि सहज जित निकालेको हो। किर्तिपुरमा भएको खेलमा उत्कृष्ट ब्याटिङ प्रेरणामा नेपालले अमेरिकामाथि 122 रनको सहज जित निकाल्दै लिग 2 को शीर्ष 4 होडमा सम्भावना जीवन्त राखेको छ। एक महिनाभित्र घरेलु मैदानमा सम्पन्न दुईवटा त्रिकोणात्मक श्रृङ्खला।
8 खेल नेपालले 6 खेलको नतिजा आफ्नो बनाउँदै शीर्ष 4 होड जीवन्त राखेको छ। घरेलु टोलीको जितमा दुवै ब्याटरले अर्धशतक र दुई ब्याटर अर्धशतक नजिक रहे। साथै ईशान र रोहितले 110 रनको बलियो शतकीय साझेदारी महत्वपूर्ण रह्यो। यो जितसँगै 28 खेलबाट पाँचौं स्थानको नेपालले 24 अङ्क जोडेको छ, जुन चौथो स्थानको नेदरल्यान्ड्सभन्दा 4 अङ्कले पछि छ। यद्यपि डच टोलीले 24 खेल मात्र खेलेको छ। हारपछि अमेरिका 38 अङ्कमा शीर्ष स्थानमा कायम छ। समान अङ्क भए पनि 32 खेलबाट 38 अङ्क बनाएको स्कटल्यान्ड रन रेटका आधारमा दोस्रो स्थानमा यथावत रहेको छ। आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग 2 रनको साँघुरो हार बेहोरेको नेपालले सो पछिका तिनै खेलमा भने जित निकालेको छ। काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत भारतको खेलमा 3-2 पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको खेलमा भारतले नेपाललाई 21-25, 25-20, 25-19, 21-25 र 15-9ले हराएको हो। भारतले दोस्रो, तेस्रो सेट र पाँचौं सेटमा जित दर्ता गर्दै प्रतियोगितामा पहिलो जित दर्ता गरेको हो। पहिलो हाफमा कमब्याक गर्दै नेपालले पहिलो हाफ आफ्नो पक्षमा पारेको थियो। दोस्रो हाफको सुरुवात समयबाट नेपालले अग्रता लिएको थियो। तिनैको अग्रता हुँदै दोस्रो हाफ सुरु गरेको नेपालले 10 बराबरी 15 बराबरीसम्म प्रतिस्पर्धात्मक खेल प्रस्तुत गरेको नेपालले 25-20 गुमायो। तेस्रो हाफ पनि नेपालले 25-19 गुमाएको हो। तेस्रो सेटमा भने नेपालको समायोजनमा समस्या देखियो। दोस्रो र तेस्रो सेट लगातार गुमाएको नेपालले चौथो सेटमा उत्कृष्ट कमब्याक गर्यो। सुरुवाती समयदेखि नै लय समाउँदै नेपालले 25-21 को जित दर्ता गर्यो। पाँचौं सेटमा पुगेको खेलमा भारतले सुरुवाती समयदेखि नै अग्रता बनाउँदै जित दर्ता गरेको हो। नेपालका लागि सुनिता खत्री, मिना सुनार र सलिना मगर, जसमा महतो र बसन्ती साउदले राष्ट्रिय टिममा डेब्यू पनि गरेका छन्। लिबेरो सलिना श्रेष्ठलाई रिप्लेस गर्दै सुनिता खत्रीले राष्ट्रिय टिमको लागि मैदानमा उत्रिएकी हुन्। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।